हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूकै अनुरोधमा मसलाको एकदमै मिठो अचारको रेसिपी लिएर आएकी छु। सजिलो तरिकामा बनाएकी छु। यो वर्षौँसम्म राखेर खान मिल्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब बनाउन सुरु गरौँ। मैले यहाँ मसलाहरू रेडी गरेर राखेको छु। सबै एक एक चम्चा राखेकी छु। जिरा, मेथी, ज्वानो, धनियाँ, मुङ्ग्रेलो, सौँफ, सर्स्यौँ, रायो, तोरी र रातो खुर्सानी छ सुकेको। यो सबै एक एक चम्चा थोरै राखेको छु किनभने मसँग यहाँ अलरेडी मसला छ पिसिराखेको, म यो युज गर्छु। अब यिनीहरूलाई चाहिँ भुट्नुपर्छ। मैले यहाँ प्यान रेडी गरिसकेकी छु। तोरीलाई चाहिँ पहिला मैले राखेँ। तोरीलाई हल्का तातो तातो मात्रै पार्दा भइहाल्छ, धेरै भुट्नु पर्दैन। अनि यसरी हल्का एउटा दुईवटा पड्किन थालेपछि निकालिदिने। यसैमा अब मसला राखेर भुट्ने। यसलाई पनि हल्का भुट्ने। अलिकति कलर चेन्ज भएपछि निकालिदिने, यतिको भएपछि निकालिदिने। अब यसैमा खुर्सानी राखेर भुट्ने। खुर्सानी पनि अलिअलि कालो कालो भएपछि निकालिदिने। यतिको भएपछि बास्ना मिठो आउँछ। निकालिदिएँ मैले। अनि सबैलाई चाहिँ एकै ठाउँमा राखेर अब यसलाई सेलाउन छोडिदिउँ। यता हामीलाई अब अदुवा लसुन चाहिन्छ। लसुनको चाहिँ बोक्रा निकालेर यसलाई काट्नुपर्छ। मैले चाहिँ यो चक्कुले थिचेर निकाल्दैछु। यसरी थिच्यो भने चाहिँ लसुनको बोक्रा निकाल्नलाई एकदमै सजिलो हुन्छ, छिट्टो पक्लक पक्लक आउँछ के। अनि यसरी चाहिँ मैले सबै बोक्रा निकालेँ। सबै रेडी भइसक्यो। अब काट्ने, आफूलाई कुन साइजको मनपर्छ त्यो साइजमा काट्ने। मैले चाहिँ यस्तो खालको काटेँ। यो सबै रेडी भयो। मैले चाहिँ अब यो लसुनलाई उठाइदिएँ बाउलमा। अनि अदुवा पनि मैले बोक्रा तासेर पखालेर ल्याएकी छु। अब यसलाई पनि काट्ने, आफूलाई कुन साइजमा मनपर्छ। मैले चाहिँ यो साइजमा काटेँ। यतिको साइजमा काटेँ, तर अझ ठुलो भयो। म अझ यसलाई मसिनो पार्छु। अनि यो साइजमा बनाएको चाहिँ एकदमै मजाको हुन्छ। मैले पनि उठाएर कचौरामा राखिदिएँ। त्यस पछाडि हामीलाई अमिलो चाहिन्छ। अमिलोको लागि चाहिँ मैले यहाँ कागती ठिक पारेँ। अब कागती, निबुवा, ज्यामिर जे छ त्यसको बनाउन सकिन्छ। अनि कागती काटेर चाहिँ अब यसलाई मैले रस निचर्दैछु। यसरी सबै मजाले रस निचरिएको छ। र यसको लागि मैले 6 दाना कागती युज गरेँ र कागती सबै निचरिसकेँ। अब मसला पिसौँ। मैले आधा आधा गरेर मसला पिस्दैछु। यो एक लट मैले पिसेर सकेँ, बाउलमा खनाइदिएँ। अर्को पनि तयार गरेँ मैले, बाउलमा खनाएँ। अब मसला रेडी भयो। अब पकाउन सुरु गरौँ। मैले आधा कप तोरीको तेल राखेँ प्यानमा। अनि त्यस पछाडि 1/3 कप अदुवा राखेर यसलाई चाहिँ एकछिन भुट्ने। रातो बनाइरहनु पर्दैन, हल्का भुटेपछि भइहाल्छ। त्यस पछाडि लसुन राख्ने, लसुनलाई पनि भुट्ने, एकछिन भुट्ने। यतिको भइसकेपछि अब रेडी भयो। मसलाहरू राखिदिउँ। बेसार, कश्मीरी चिल्ली, चिल्ली फ्लेक्स र नुन राखेँ मैले। अब अहिलेलाई यति राख्ने। अनि अचार तयार भइसकेपछि चाखेर नुन र खुर्सानी चाहिँ थप्नुपर्छ, पुगेन भने। एकछिन मसलालाई भुटिदिएर मैले अघि पिसेको मसलालाई राखिदिएँ। अब यसलाई पनि एकछिन यो तेलमा भुट्ने। अनि भुट्दा भुट्दै अब तेल सोध्छ, केही फरक पर्दैन। अब हामीले कागतीमा पकाउनै छ। अनि कागती र भिनेगर गरेर मैले चाहिँ 2 कप राखिदिएँ। अनि यसलाई चाहिँ अब एकछिन राम्रोसँग चलाएर सानो आगोमा पाक्न दिने र यसलाई जबसम्म तेल छोड्दैन तबसम्म उमाल्ने। ल हेर्नुहोस् त, अब यो तेल छोड्न थालिसकेको छ। यी अलिअलि तेल छोड्न थालेको छ। अब यसलाई एकछिन पकाउने अझै। अनि यतिको तेल छोडिसकेपछि चाहिँ यो धेरै वर्षसम्म राखेर खान मिल्छ कि यो पानी जति रस जति सुकिसकेको हुन्छ नि त। अनि चाहिँ अब यतिको भयो। मैले चाहिँ अब हिट अफ गरिदिइसकेँ। यतिको राखेपछि चाहिँ ठिकै हुन्छ। अझ यो सुक्दाखेरि चाहिँ यो कडा हुन्छ। अझ यस्तै पातलै राख्ने हो भने चाहिँ यहाँहरूले अझ तेल थप्नुपर्ने हुन्छ। मैले चाहिँ यो 2-3 घन्टा पछाडि हेरेको होइन, मजाले सुकेको छ।
अनि अलि पातलो चाहिन्छ भने चाहिँ तेल अलि थप्नु होला। मैले चाहिँ यत्तिकै राख्छु। अनि यसलाई थिचेर यसरी राखिदिने। अब यो चाहिँ वर्षौँसम्म के पनि हुँदैन, एकदमै राम्रो हुन्छ, बिग्रिँदैन, मजाले खान मिल्छ, मिठो छ। मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।